प्रस्तुत छ कथा कारिन्दा। यो कथालाई साहित्यकार बिजु सुवेदी विजयको नामबाट 2081 ज्येष्ठ 8 गते प्रकाशित भएको कथा सुरु हुन्छ। टाढैबाट साउ चिच्याउँदै आयो, हे कुलङ्गारहरू, के गरिबसे? त्यत्तिकै तिमीहरूलाई गफ गर्न हायर गरेर लिएको हो र? केही न केही त गराउनलाई नै हो स्वाँठहरू। कारिन्दाले मनमनै मात्र भन्न सक्यो, कहाँ हामीलाई हायर हो र? हे दैव, त्यत्रो काम गरिसक्दा पनि ज्यालादारी जस्तो मान पनि पाउन सकेनौ। अनि त्यसै विदेश जान्छन् मान्छेहरू? देशमै गर्न मन त सबैलाई हुन्छ नि, जसलाई पनि। सुपरभाइजरले पनि भन्यो उसलाई, हेर, मैले मिजासले भनेर मानिनौ। मैले त नरम व्यवहारबाटै तिमीहरूसँग काम लिन खोजेको थिएँ, तर तिमीले कहिल्यै मानेनौ। यस्तो गाली गर्ने मौकै नदेऊ न। मैले यो अफिसलाई राम्रो गर्न कुनै पनि कसर छोडेको छैन। तिमीहरू पनि यस्तो गर्न नछोड। बोलीले मात्र नराम्रो हो। उसको मन सफा छ, मनमा जे आयो त्यही भनिहाल्छ। बिचराको मनमा पाप छैन। अलिअलि कुरा सुने जस्तो गरी फेरि साउ उनीहरूकै अगाडि आइपऱ्यो। हे सुपरभाइजर, तिमी पनि गफ गरेर मजाक नउडाऊ। नियमावलीको काम पनि गर्नु छ। उता अफिसमा एकपटक जाऊ त। यी स्वाँठहरूलाई भन, समय कम छ, काम धेरै छ। त्यही प्रतिफल आएमा त हामी सबैले खान पाउने हो नि। अनि झोकिँदै गइ पनि हाल्यो। सुपरभाइजरको फेरि लेक्चर सुरु भइहाल्यो। हेर, मैले के भने तिमीहरूलाई, उसलाई भन्ने मौकै नदिने नि। उसको भन्ने तरिका रुड छ। मैले 40 वर्ष भयो यो क्षेत्रमा लागेको, मलाई पनि कसरी तिमी भनेर गयो। तिमीहरूले देखिरहेका छौ नि होइन? अलि झोक्की खालको मान्छे छ ऊ। उसको ब्लड प्रेसर पनि छ। त्यसैले उसलाई कराउने मौकै नदेऊ। यही कामका लागि उसले आफ्नो सर्वस्व रकम लगाएको छ। त्यसैको टेन्सन हो त्यो। तिमीहरूलाई थाहै छ नि, अब के भन्ने अब? कारिन्दा गनगन गर्न थाल्यो। उल्टाइ पल्टाइ यी दुईले कहिले गाली गर्ने, कहिले फकाउने, एउटाले गाली गर्ने, अर्कोले फकाउने, दुइटै एउटै हो। ब्लड प्रेसर बाना मात्र हो, उसको साउलाई बचाउने कायदा। धेरै मन सफा छ तिम्रो साउको। फिस्स हाँस्यो। फेरि सुपरभाइजरले सम्झाउन थाल्यो, काममा ध्यान देऊ, काममा। ल भन त, मैले कहिले फोर्स गरेको छु, कहिले धम्क्याएको छु? म मिजासैले काम लिनेमा विश्वास गर्छु। विश्वस्त छु कि तनावले तिमीहरू जस्ताले काम गर्न नपरोस्। थाहा छ नि, म कहिले रुड हुन्न, म कहिले रुड हुन चाहन्न। त्यो तनावले काम नबिग्रोस्, त्यसैले कुल बन ल। ऊ कराइरहन्छ, उसको कुरा मनमै नलिने नि। काममा लगनशील भएर लाग, अनि त ऊ खुसी भइ पनि हाल्छ नि। अनि ज्याला पनि लिन तिमीहरूलाई सजिलो पो हुन्छ त। के को कुल नि, पैसाले समस्या परेपछि थाहा पाउँछ नि। हामीले जति दिनमा कम्तीमा पनि 13 घन्टा अटुट रूपमा काम गर्न परेपछि थाहा पाउनुहुन्छ। बिहान 6 बजे आएर बेलुकी 7-9 बजी कहिले गएका छौँ हामी? ढल्ने गरी काम गर्दा पनि जस दिन जानेनौ नि है। स्याबासी त तिमीहरू दुईले नै कहिले दियो र? फेरि साउ देखा पर्यो। तिमीहरूले खालि हात हल्लाएर, हात चलाएर ट्याक ट्याक टुकटुक ट्याक ट्याक टुकटुक मात्र गरेर काम हुँदैन। त्यसको आउटपुट पनि आउनु पर्यो। जहिले हेरे पनि त्यत्तिकै छ, ट्याक ट्याक टुकटुक ट्याक ट्याक टुकटुक। काम कहिल्यै सकेको होइन। कहिले काम सकिने हो? कहिले काम सकिने हो? फेरि सुपरभाइजर खासखुस खासखुस गरेर गइ पनि हाल्यो। सुपरभाइजरले फेरि सम्झाउन खोज्यो, हुनु पनि हो नि, हेर न, हामीले काम थाल्दादेखि यहाँ तिमीहरू 4 जना कारिन्दा राखेर काम थालेका थियौँ। 4 महिना भइसक्यो। यो प्रोजेक्ट सकेपछि अर्को पनि प्रोजेक्ट थाल्ने कुरो छ। यो प्रोजेक्ट चाहिँ जहिले पनि त्यत्तिकै छ, काम पनि सकेको होइन। यथार्थ त यही हो कि हाम्रो काममा यो प्रगति भयो भनेर देखाउन सक्ने ठाउँ पनि त छैन नि। अहिलेसम्म हामीले यो काम पुरा गर्यौँ भनेर भन्ने कुनै काम सकिएको पनि छैन नि। जति बेला पनि नेपाल विकास नभए जसरी यथास्थितिमै त छ। हामीले त्यत्रो काम सकाइसक्यौँ, त्यही पनि आउटपुट निस्केन भन्छ। न हामीले भरिया लगायौँ, जुन सामान ल्याउन पनि ओसार्न पनि कसैको मद्दत मागेनौँ, हामीले नै गऱ्यौँ। यो हाम्रो फिल्डको काम होइन भनेर पनि त भनेका छैनौँ नि। अन्त प्रोजेक्टमा हेर्नुहोस् त, भरिया ल्याउनु परेमा 4 जना भरिया लाग्थ्यो, अनि प्रति घन्टा 200 भन्दा घटीमा त गर्दै गर्दैन। हामीले ठोकेरै भन्न सक्छौँ, यस्तो काम त कति गऱ्यौँ कति, तैपनि मूल्याङ्कन नै गर्दैन। मैले गरेन भनेको छु कहिले? उसको कामै कराउने हो, बेसकन बम जस्तो कराएर गए पनि सुनेर बस, टेन्सन नलेऊ तिमीहरू। म उसको पनि तिमीहरूको पनि जिम्मा लिएर बिचमा बसी निरीक्षण सुपरभिजन गरी आउटपुट निकाल्ने कसरी भन्ने सोचमग्न भइरहन्छु। देखिरहेछौ नि। अनि काममा के पुगेन, के गर्नुपर्छ, कसरी काम फत्ते गर्ने, दुवैतर्फ कसरी कुनै बाधा अडचन नआओस् भनी लागिरहेको छु। तिमीहरूलाई थाहा छ सबै। अब के भन्नु अब? सुपरभाइजर साउको रुममा गयो। त्यहाँ साउ पर्खिरहेको थियो।
ओ सुपरभाइजरजी, हेर, अब हामीले यसपटक यस्तो नियमावली बनाउनु पर्यो कि अर्को प्रोजेक्ट सुरु गर्ने बेला अर्कै नयाँ कारिन्दाहरू ल्याउन सकियोस्। त्यसले गर्दा हामीले कम फ्यासिलिटीमा धेरै काम गराउन सक्नेछौँ। बरु कामदार काम गर्ने बेला प्रतिस्पर्धा गरेर लिन त्यसबाट अर्को प्रोजेक्टको काम कमभन्दा कम खर्चमा गर्न सकियोस्। त्यसैले म फेरि पनि भन्दैछु, खालि हात मात्र चलाएर ट्याकट्याक टुकटुक ट्याकट्याक टुकटुक मात्र गरेर काम हुँदैन, आउटपुट पनि आउनु पर्यो। तपाईँ आजै कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर यो व्यवस्थाको कार्यसूची बनाएर लैजानु। कुनै पनि कारणवश कसैलाई पनि थाहै गर्न नपरोस्। हजुर हजुर। के हजुर हजुर मात्रै? मैले भन्न खोजेको कुरा त थाहा भयो होला नि। यदि अहिलेभन्दा पछिल्लो प्रोजेक्टमा बढी ज्याला दिनु पर्यो भने तपाईँको पनि जागिर जान्छ नि, थाहा छ कि छैन? बरु अलिअलि खामबन्दी कुरा टेबलमुनि अप्रत्यक्ष रूपमा दिएर आऊ। तपाईँले फाइदा गरे अनुसार बरु तपाईँलाई पनि स्यालेरी ब्याग पनि एक्स्ट्रा दिन्छु, थाहा छ नि? अब तपाईँले यो प्रोजेक्टको भन्दा अर्को प्रोजेक्ट सकेसम्म छिटो, मिठो अनि सस्तो अनि गुणस्तरीय होस्। कम्पनी रजिस्ट्रारकोहरू यहाँ आउने बाटै नहोस्। बुझेँ बुझेँ हजुर, म सक्दो कोसिस गर्नेछु। म आफ्नो फुल पोटेन्सियल दिनेछु। म अहिले नै हाम्रो रुममा गएर कार्यसूची बनाएर, नियमावली बनाएर सबैलाई साइन गर्न लगाएर पास गर्नेछु। त्यही नियमावली कार्यसूची बनाउन जान्ने भएर त तपाईँलाई सुपरभाइजरका रूपमा हायर गरेको नि। फेरि तपाईँले अरूलाई इमेल अनि टाइप गराउन लानुहुन्न, त्यो अरूको भन्दा तपाईँको एक स्टेप बढी क्वालिटी छ। सबै आफैले नेपालीमा टाइप गरेर नियम बमोजिम नेपाली कागजमा टाइप गरेर राम्ररी गर्नुहुन्छ। त्यसैले त तपाईँसँग म ढुक्क छु नि। कारिन्दा त्यहीँ आइपुग्यो। ए, तपाईँलाई यहाँ मिटिङ भएको ठाउँमा नआऊ भनेको होइन सर, म खाजा खान जान आँटेको, बाहिर किनमेलमा के काम छ भनेर सोधेर जानुहोस् भनेकोले सोध्न आएको नि। फेरि आज खाना पनि नखाइकन आएको थिएँ। जाऊ जाऊ, यहाँ नआऊ। यो तिमीहरूले सुनेको थाहा भए मेरो पनि तिम्रो पनि जागिर जान सक्छ। अब जे हुनु भइहाल्यो, चुप लागेर बस्नु। यथार्थबाट कहिलेकाहीँ हामीलाई हानि पनि हुन सक्छ। कारिन्दा उसका तीनजना अन्य कारिन्दा काम गरेको ठाउँमा आत्तिँदै कतिबेला आफ्ना साथीलाई कुरा सुनाउने उखरो माउलो साथ उबड खाबडमा भन्छ, हामी यसरी एकपछि अर्को ठाउँमा एउटा प्रोजेक्टमा काम गर्नुपर्ने कारण मैले पत्ता लगाएँ नि। हामीले काम जानेर मात्रै भएन, बुद्धि पनि पुग्नु पर्यो। त्यही कम्पनीमा फेरि अर्को प्रोजेक्टको काम गर्दा त धेरै सुविधा पो पाउने रहेछ नि। थाहा पाउनुभयो नि तपाईँहरूले। ल म गएँ। हामी आज बाहिर एकदम संवेदनशील भएर छलफल गर्नु एकदमै दरकार र आवश्यकता भयो। ल म एक कप भए पनि बाहिर चिया खाएर आउँछु नि त है। भोको पेटमा चिया राखेर सन्चो हुने भन्दा पनि त्यो रहस्यमय कुरा आफ्ना साथीहरूलाई फुकाउन पाउँदा बल्ल उसलाई कुनै रोगबाट सन्चो भए जस्तो हुन्छ। धन्यवाद।